ओ यता ल, म खोल्छु। सबै खाना ल, जा उता, म खोल्छु, जा।
जा, म आफै खोल्छु, एउटा बिस्कुटलाई नि झगडा गर्छन्। ल। ल।
ओइ, सबै बिस्कुट फुटाएछन्। मलाई चाहिँ यति यति, यसलाई त कति छ।
मलाई पनि यति छ नि। ओइ सुन त, त्यो हाम्रो स्कुलमा एउटा सरोज भन्ने केटा छ नि, हो त्यसले मलाई त जहिले वाक्क लाउँछ, हत्ती मलाई भनेर म ठाउँ छोडिदिन्छु, जहिले त्यो आएर बस्छ।
ए हो, भोलि मलाई भन ल, मैले त्यसलाई जानेको छु।
ओइ सुन न, यो बोट कति सानो छ नि? हामी पनि सानो छौँ, पछि ठुलो भएपछि यो बोट पनि ठुलो हुन्छ होला नि?
हुन्छ नि। साँच्चै तिमीहरू ठुलो भएपछि के भन्छौ?
म त ठुलो भएपछि गाउँमै बस्छु र ठुलो मान्छे बन्छु।
म त ठुलो मान्छे हुन सहर जान्छु। बाबाले भन्नुभएको ठुलो मान्छे हुनको लागि धेरै पढ्नुपर्छ अरे, त्यसैले म सहर जान्छु।
अनि त?
म त धेरै पैसा कमाएर मेरो बुवा र आमालाई पाल्छु।
ओइ ढिलो भइसक्यो, छिटो घर जानुपर्छ, मम्मी र बाबाले कराउनुहुन्छ।
ओइ तेरो ब्याग छिटो।
ओइ छिटो आइज न, ढिलो भइसक्यो।
म यहाँ खेल्ने ठाउँ बनाउँछु ल।
ल। अब म यहाँ गार्डन बनाउँछु। भोलि पर्सि ठुलो भएपछि तँ पनि यस्तै घर बनाउनु।
हुन्छ।
अनि यो घरमा कुन कलर लाउने?
तँलाई कुन कलर मनपर्छ?
मलाई त रातो कलर मनपर्छ।
ल ल, म त्यही कलर लाउँछु।
मलाई यो घरमा कुन रुममा राख्ने?
तँलाई कस्तो रुम मनपर्छ?
मलाई त झ्यालै झ्याल भएको रुम मनपर्छ।
ल ल, म तँलाई त्यही रुममा राख्छु। ओइ सुन न।
के?
बाबाले भन्नुभएको हामी त सहर जाने अरे।
अनि त सहर नजाँदा हुँदैन? कत्रा कत्रा मान्छेहरू त यहीँ बसेर ठुला भएको छन्, तँलाई चाहिँ सहरै जानुपर्ने?
खै, बाबाले त्यसै भन्नुभएको।
लडाउलास् नि फेरि।
बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै।
ए, चढ्ने चढ्ने, केही हुँदैन।
बिस्तारै बिस्तारै।
के भयो, के भयो?
ला, के भयो? ला, के भयो? के भयो? नरिसाउ न, नरिसाउ। नरिसाउ न, नरिसाउ। नरिसाउ न।
उठ, उठ, उठ।
ओ निशा, स्कुल जान ढिलो भएन, आइज।
साँच्ची तिमीले आज टिफिन के ल्यायौ?
मैले त आज अन्डा र भात ल्याएँ।
मैले त चाउचाउ ल्याएँ, अनि तैँले?
मैले त पनिर पकौडा ल्याएँ नि।
आज हामी सबै मिलिमिली खानुपर्छ ल।
हुन्छ। ओ साँच्ची आज विवेकलाई झन्डै म्यामले गाली गर्नुभयो।
किन?
कहिले पनि होमवर्क गर्दैन।
ए यसलाई गाली गर्नुहुन्छ, यसको होमवर्क त जहिले मैले गरिदिनुपर्छ।
किन गरिदिनु त?
बिचरा केही जान्दैन।
अँ अलिअलि त म पनि जान्दछु।
बाबाले भन्नुभएको भोलि हामी सहर जाने अरे।
अँ त साँच्चै जान्छ?
तँ साँच्चै जान्छस् त? त्यसो भए भोलि हामी सधैँ खेल्ने ठाउँमा भेटौँ न त।
ल ल, तर चाँडै आऊ ल।
ल ल। ओइ बस न।
ओए तेजस त आएन त।
त्यही त अघि बोलाएको अहिलेसम्म आएको छैन।
कस्तो खालको छ, जहिले ढिलो।
आउँदैछ होला नि।
अब यो पो आयो त।
कति ढिलो गरेको?
यता आइज, यता आएर बस।
आज बिहानै जाने?
अँ, बाबाले भन्नुभएको आज बिहान जाने।
अँ, भोलि पर्सि ठुलो भएपछि त गाउँ आइनस् भने।
अँ, म तिमीलाई भेट्न आइहाल्छु नि।
मसँग त दिने केही छैन, यो हाम्रो लागि भनेर बनाएको थिएँ, यो म तँलाई दिँदैछु, फेरि यसलाई नच्यात्नु नि।
हुन्छ, म किन च्यात्नु तैँले दिएको? अनि यो को को हो नि?
यो विवेक, यो म, अनि यो त।
मसित त दिने केही छैन। ल यो घडी लग, म कहिले आउँछु समय हेरेर बसिराख्नु ल।
मसँग त दिने केही छैन, मसँग यही रुमाल छ, त यही रुमाल राख्नु ल। अब त हाम्रो ठुलो भएपछि मात्रै भेट हुन्छ होला नि।
अब हामी ठुलो भएपछि यही रुखमा आएर भेट्नुपर्छ ल।
ल ल, यहीँ भेट्नुपर्छ।
यो के गरेको नि?
हाम्रो नाम लेखेको।
ए यसले त हाम्रो नाम पो लेखेछ।
ओइ मलाई बाबाले कुरिराख्नु भएको होला, मलाई पनि ढिलो भइसक्यो, अब म जान्छु ल।
ल ल, अब हामी पनि जान्छौँ। ल ल, राम्ररी जानु ल।
ए ल ल, राम्ररी जानु ल।
आज कलेजको फर्स्ट दिन केटाहरूलाई ऱ्याग गर्छु भनेको त उल्टा आफूले पो गर्नु पऱ्यो। एउटा केटालाई गरेको बोल्नै छोडो, छ्या कस्तो रहेछ।
धेरै केटाहरूलाई ऱ्याक नगर्ने, आज आफू त भोलिदेखि कसैले पनि गरेनन्।
हिँड्नेले मुसु मुसु हिँड्नेले पागल बनाइछे। अम्मो के हो निशा, अब कलेज पनि जान थालेछौ के हो? हामीलाई त टाइम पनि दिँदैनौ, हामीलाई त बाल दिँदैनौ त हो। के साह्रो भएको आम्मामामा।
के भन्नु?
कसलाई जिस्काउन तैँले? जिस्काउन खोजेको कसलाई तैँले?
होइन के हो त? हात नछुनु मलाई।
कसलाई जिस्काउन खोजेको? कसलाई जिस्काउन खोजेको?
चोर भनेको, ए चोर भनेको,
ला यार, सामान ल्याउनै पर्छ।
चोर भनेको।
अनि मार्ने बेला।
हेलो निशा हो?
अँ भन त।
ओइ तैँले एउटा कुरा थाहा पाइस्?
नभनी कसरी थाहा पाउनु भन्न।
ओइ लाटे गाउँमा त्यत्रो हल्ला भइरहेछ, तँलाई थाहा छैन अनि?
के भएको छ त्यस्तो भन त लु, मलाई थाहा नहुने गरी के भएछ हौ गाउँमा फेरि त्यस्तो?
गाउँमा त तेजस आएको छ, तँलाई थाहा छैन र?
हो र? कहिले?
हो त, ऊ अहिले उसको मामाकोमा पो छ त, तिमीहरू दुईजनालाई भेट्न बोलाएको छ।
कहाँ भेट्न बोलाएको छ अरे?
अनि तिमीहरू पहिला जहाँ भेट्थ्यौ नि ती भेट्ने अरे त।
ए हो,
ओइ ल ल, मैले अहिले फोन राखेँ ल, हेर्न ब्यालेन्सै सकेछ, यत्रो ठुलो खबर सुनाएको छु, रिचार्ज गर्दै नि फेरि।
तेजस आएको रहेछ भने मात्र ब्यालेन्स हालिदिन्छु नि, नभए त खान्छु स्कुटै ब्यालेन्स त कहाँ हो कहाँ। ल ल ल राखेँ राखेँ मैले, बाई। ओइ मोटे के भयो, आइज न बस।
ए ल आइज बस। सानोमा त कस्तो रमाइलो हुन्थ्यो है,
त्यही त।
हामीले सानोमा लेखेको नाम।
ए अझै गएको रहेन रहेछ है। छ्या, यो मोटा त के साह्रो मोटाएको, अलिक थोरै खाने गरे त्यस्तो सानामा मोटे थियो, अहिले कस्तो भए पनि अलिक थोरै खाने गरे, यति खान्छ खान पायो भन्दैमा।
चुप लाग डल्ली, अर्कालाई जे पाए त्यही भन्दै रहेछ।
हे नरिसाउ न, यसको त सानैदेखि रिसाउने बानी गएको छैन, जिस्केको पो त, तँलाई जिस्किँदा पनि यस्तो हुन्छ।
जा र युरिया खा।
ल्याउँदैन त जा।
यत्रै छे डल्ली, हल्ला गर्छेस्, बिल्ला गर्छेस्।
अँ छैनस् छैनस्, मोटे छैनस्, स्लिम छस् नि त, मोटे त छँदै छैनस्।
ए तेजस पनि आइपुगेछ।
खै खै राम राम कत्रो भएछ,
राम राम, कत्रो भएछ।
भयो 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 भयो,
कति वर्ष पछाडि भेट भयो, कस्तो ह्यान्डसम भएछ।
उसले ह्यान्डसम छ, हामी चाहिँ के कम छौँ? योभन्दा त मै ह्यान्डसम छु।
चुप लाग मोटे, त ह्यान्डसम अरे, त भैँसी छस् भैँसी मोटे।
झगडा नगर, झगडा नगर। भर्खर त म आएको छु, यिनीहरूको बच्चादेखिको झगडा गर्ने बानी अझै गएको रहेनछ। भयो क्या अब हामी बसौँ।
म त तँसँग बस्दिनँ, म त यता बस्छु।
आम्मा कस्तो भयो। अनि सुनाउनु त, अनि तिमीहरूको बारेमा पनि गाउँमा बसेर कस्तो उन्नति गर्यो, कस्तो प्रगति गर्यो?
ए गाउँमा बसिया छ, रिल्याक्स छ, यहाँ रमाइलो छ नि, खाइएको छ, बसिएको छ, आफ्नै गाउँमा के हुनु यहाँभन्दा आनन्द।
यसलाई त आनन्द भइहाल्छ नि मोटे, लखर लखर हिँडेको छ, खाएको छ, यसलाई आनन्द भइहाल्छ नि हौ तेजस।
चुप
अँ त छस् नि खुब गतिलो। चुप चुप।
अनि त्यो तिमीलाई बच्चामा जिस्काउने सरोज भन्ने केटा थियो नि, तिमीलाई
दिक्क लगाउँथ्यो नि, साँच्चै त्यो कहाँ छ अहिले?
ए त्यो राम, त्यसले त बिहे गरेछ नि त है।
हो र?
अँ बिहे गरिसक्यो, त्यसको छोरा त छ।
तिमीलाई क्या दिक्क लगाउँथ्यो है?
अँ उता लाउँथ्यो डेस्कमा बस्न धरी तिमीहरूको तिमीहरूलाई भनेर रुङ्देको डेस्कमा पनि ऊ आएर बसेको दिक्क लाउँथ्यो।
ए कति फोन आएको हो?
चाहिँ त कति बिजी भएको, कति फोन आएको यसको त।
कति आउन सक्यो हो यसको फोन?
ए त्यस्तै हो नि, सहरमा बस्ने मान्छे फोन आइहाल्छ नि।
ओ यार, मलाई त हल्का लेट भयो यार, जानुपर्ने भयो म त।
भर्खर त भेट भएको, बस्न एकछिन, के को लेट हौ?
होइन क्या, मामा पनि सहर जानुभएको छ, घरमा पनि कोही पनि छैन, अलिकति काम छ हौ मेरो त।
भन त के काम छ तेरो? बल्ल बल्ल 10 वर्ष पछाडि भेट भएको छ, एकछिन पनि बस्न सक्दैनस्?
के कामले आएको थिइस् त यता?
त्यही हाम्रो गाउँको पुर्खौली सम्पत्तिहरू बेच्ने ओर्ने कामले आएको थिएँ, मान्छे पनि बोलाएको थिएँ, त्यही भएर फोन पनि आएको आएछ, जानुपर्ने पनि भयो, लेट पनि भइसक्यो। अघि बोलाएको आइसक्यो होला हौ, जानुपर्छ हौ। ए कति फोन आएको हौ, एकछिन ल।
कस्तो अनौठो भएछ है यो।
अन्त बा क्या अचम्म छ नि, पहिलाको जस्तो छैन क्या, हामीसँग भएर पनि कस्तो अर्कै फिल गरिरहेको छ क्या। कस्तो भएछ अहिले त, छ्या, मजाले बोल्दैन पनि, खालि हतार छ भन्छ, कस्तो हतार छ? यता पनि त छ धन सम्पत्ति, पढाइसकेर यता पनि बस्दा भइहाल्छ नि। पहिला हामीलाई भन्थ्यो है म उता गएको बेला तिमीहरू चेन्ज हुन्छ होला पछि भेट्दाखेरि, अहिले त आफै चेन्ज भएछ है।
सुन न, मेरो त घरमा मान्छे आउनु भएछ यार, बोलाउनु भएको छ, जानुपर्ने भयो यार, लेट पनि भइसक्यो, म जान्छु ल।
ओइ भोलि त खाली छस् नि त, भोलि त घुम्न जानुपर्छ है।
खै म त भ्याउँदिनँ होला हौ।
ए गिरी नगर, मोटे पनि खाली छ, सानामा खेलेको ठाउँहरू घुम्न जानुपर्छ है। कस्तो छ त?
त्यो त हो कि, तर म त भ्याउँदै भ्याउँदिनँ यार, खै भयो भने आउँछु नि।
ए त्यसो नभन्न क्या, बल्ल बल्ल भेट भएको, भोलि मोटे पनि खाली छ।
खै म त भोलि भ्याउँदिनँ होला।
अँ मोटे कहाँ हामीसँग घुम्नुहुन्छ त हौ, ठुला बडा मान्छे त्यस्तै हो नि।
ल ल यार, लेट भइसक्यो, म गएको ल, बाई।
ल ल हामी पनि जाउँ हौ, अब त कति बस्नु। राम रामी अझैसम्म सुतिरहेछ कि क्या हो, फोन पनि अफ छ त। अरे विवेकको पनि अफ छ, अझैसम्म सुतेका होला नि बाँदरहरू, यिनीहरूलाई पर्खिन मैले जानेको छु भरे।
कसको फोन आएछ हौ? निशाले पो गरेछ, किन गरेछ? हेलो,
सरिता, ओइ म निशा हो कि?
अँ भन त के भयो?
ओइ तेजस र विवेक त्यतातिर आएका छन् भन त।
छैन नि त, मामाले भन्नुभएको त तेजस त बिहानै सहर गयो अरे त। अनि तँलाई एकचोटि पनि कल गरेन त तेजसले?
अँ छैन त, तेजस र विवेकको दुईजनाकै फोन अफ छ त।
विवेकको खबर थाहा भएन, म उसको घरमा फोन गरेर एकचोटि बुझेर तँलाई कल गर्छु नि, हुँदैन?
ए ल ल ल, एकछिनमा फोन गर है, नबिर्सिकन फेरि।
ल ल अहिले एकछिनमा गर्छु नि म तँलाई फोन बुझेर।
हेलो
हेलो, निशा हो?
तेजस,
म निशा, के छ खबर?
तेजस, खबर त मैले सोध्नुपर्ने। मान्छेहरू कति छिटो चेन्ज हुन्छ नै थाहा पत्तै हुँदैन। नजिकको मान्छे टाढा भएको पनि थाहा पत्तै हुँदैन।
I'm sorry, मैले त्यसरी नभनिकन जानु हुँदैन थियो।
सरी? के को सरी माग्छौ तेजस?
मैले के गल्ती गरेको छु?
मेरै गल्ती हो, तिमीलाई मैले आफ्नो सम्झिनु।
ए त्यस्तो होइन क्या, त्यस्तो भन्नु खोजेको होइन मैले। नरिसाउ नरिसाउ, म भोलि आउँछु अनि भेट्नुपर्छ नि।
ल ल।
के भयो, के भयो डल्लीलाई?
डल्ली रे? मलाई मोटेरोदेखि बाहेक अरू कसैले डल्ली भनेको मन पर्दैन।
ए हो, अब म अरू भएँ है।
के गर्नु त, समयसँगै मान्छेहरू पनि चेन्ज हुँदो रहेछन्।
त्यो त हो, तिम्रो लागि भनेर मैले सानैमा मेरो समय दिएको होइन र? अब कुन समय छ र मसँग तिम्रो लागि दिने?
समय गतिशील हुन्छ, कसैले रोकेर राख्न सकिँदैन। तिमी पनि चेन्ज भयो, म पनि चेन्ज भएँ, समय पनि चेन्ज भयो, समयसँगै सारा सबै चेन्ज भइसकेको छ। अब के नि बाँकी छ र चेन्ज हुनलाई? अब केही बाँकी छैन चेन्ज हुनलाई।
तर यो मेरो मन अजर अमर छ, तिम्रो लागि कहिले चेन्ज भएन र हुँदैन पनि।
भयो, छोडिदियो यी सब कुराहरू।
कुरा बाहेक अरू के नै छ र? छ त हाम्रो केवल बालापन। ल ल भयो, छोडिदे, तिमीलाई मन पर्दैन भने। बरु हामी जाउँ कलेजतिर।
तेजस, तिमीसँग हुँदा त किन किन मलाई विवेकको याद आइरहेको छ। हामीलाई छोडेर कहाँ गयो होला है त्यो?
मलाई लाग्छ विवेक हामीदेखि टाढा गएको छैन, हामीसँगै छ। ल निशा, जाउँ अब उता।
केटा हो, आज म एउटा यस्तो दामी म्युजिक बजाउँछु ल,
लास्ट सेन्टी हुनुपर्छ है ब्रो, फेरि हुँदैन नि फेरि अरू।
एकदम सेन्टी छ हौ। देखा तो यता
ओइ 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 रोकी, अब चाहिँ नेपाली हाने केटो नेपाली।
फर्केर हाँसिदेऊ न मेरी निशा, माया गाँसिदेऊ न मेरी निशा।
देऊ न मेरी रिसा, लौ माया गाँसी देऊ न मेरी निशा।
आम्मो के हो निशा, महिना महिना दिनमा केटा चेन्ज गर्दै हिँड्ने कि हामी चाहिँ खोया।
राम राम, हाम्रो पालो आउँदैन के? हामी त केटा होइन, हामी त के मूर्ति।
के भनिस् अरे? के अरे, के अरे, फेरि बोल त, के भनिस् अरे, फेरि भन् त, के अरे, के भन्न?
छोड्दे छोड्दे, ओइ ओइ आइज, बस बस,
माले भन्ने मात्रै क्या सिकिसक्छ आज त्यो।
छोड्दे छोड्दे बस।
हेलो, हजुर मामा।
के अरे अहिले आउनु पर्ने? ए हुन्छ हुन्छ, हस् ल म आइहालेँ ल। हुन्छ हुन्छ।
खै म त भोलि भ्याउँदिनँ होला।
तेजस बिरामी छ। मेरो साथी पल पल मरेको म हेर्न सक्दिनँ। बरु म एक पल बाँच्छु ल। मेरो मुटु उसलाई दिएर हजारौँ सम्झना लिएर उसको लागि मर्न चाहन्छु।
मेरो मनमुटु माया तेजसलाई दिएर जाँदैछु। यो डायरी पनि कसैलाई दिनुहोस् ल।
तिमीसँग हुँदा त किन किन मलाई विवेकको याद आइरहेको छ। हामीलाई छोडेर कहाँ गयो होला है त्यो?
मलाई लाग्छ विवेक हामीदेखि टाढा गएको छैन।